चीनले यसअघि पनि किनमेन र मात्सु टापुलाई नियन्त्रणमा लिने प्रयास गरेको थियो। सन् 1958मा चीनले अतिक्रमणको प्रयास गरेपछि ताइवानले अमेरिकाको सहयोगमा यी टापु बचाएको थियो। त्यसपछि अप्ठ्यारो खालको गतिरोध उत्पन्न भयो। त्यसअघि सन् 1954-55मा पनि त्यहाँ सङ्कट आएको थियो, तर नतिजा अनिर्णित रह्यो। अहिले पनि टक्करको सम्भावना छ, तर त्यसका लागि आधारभूत रूपमा अलग तरिकाले हिसाब किताब गर्नु जरुरी छ, किनभने अहिले चीनको सैन्य र आर्थिक शक्ति त्यस बेलाको तुलनामा निकै बढी छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी के ताइवानमाथि चीनले हमला गर्दा प्रतिरक्षामा अमेरिका उत्रिएला, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। भविष्यमा चीनले भारतको उदयको चिन्ता पनि गर्नुपर्ने हुन्छ। त्यस्तै जापानको पुनः सशस्त्रीकरण भइरहेको छ। सम्भवतः पुरै दक्षिणपूर्वी एसिया चीनसँग सहकार्य गर्न इच्छुक नहुन सक्छ। अर्कोतिर चिनिया कम्युनिस्ट पार्टीमा पनि दरार पैदा हुन सक्छ र सत्तामाथिको पकड केही फितलो हुन सक्छ। यदि चीनले ताइवान विरुद्ध महत्त्वपूर्ण कदम चाल्ने नै हो भने सबैभन्दा सजिलो समय अहिले नै हुन सक्छ। सैन्य प्रविधिको तीव्र विकासलाई हेर्ने हो भने पनि चीनले ताइवान विरुद्ध कदम चाल्न ढिला गर्ने छैन। 20 वर्षपछि जतिसुकै शक्तिशाली भए पनि ताइवानमाथि विजय हात पार्न चीनलाई निकै कठिन हुनेछ। अहिले भने खास गरी ताइवानको रक्षा शक्ति निकै कमजोर भएको देखिन्छ। चीनले चाँडै कारवाहीको निर्णय लिन सक्ने अर्को कारण हो घटनाक्रमहरूको गति। चीनले हालै हङकङको हैसियत परिवर्तन गरिदियो। सिन्जियाङमाथि पकड बलियो बनाउन ठोस कदम चाल्यो। यी दुवै घटनामा उसले अन्तर्राष्ट्रिय विरोध झेलेको थियो, तर त्यस्तो विरोध सामान्य र थेग्न सकिने खालको थियो। यस्तो आक्रामक बाटोमा एकपटक हिँड्न थालेपछि मुलुकहरूलाई रोकिन गाह्रो पर्छ। चिनिया सेना र कम्युनिस्ट पार्टीको सङ्गठनात्मक पूर्वाधार दुवै यतिबेला हरेक समस्या समाधान गर्न र सबैलाई आफ्नो इच्छा अनुसार चलाउने दिशामा सक्रिय बनेका छन्। चीनलाई विदेशी आलोचना खेप्न बानी परेको छ र चिनिया नेताहरूले आफ्नो शक्ति सुदृढ गरिरहेका छन्। मुलुकभित्र महामारी रोक्न चीन सफल भयो, जसका कारण कम्युनिस्ट पार्टी अहिले निकै लोकप्रिय बनेको छ। त्यस्तो लोकप्रियता हासिल गर्न भविष्यमा कठिन हुन सक्छ। के कम्युनिस्ट पार्टीले अहिले यो प्रक्रिया रोकेर 20 वर्षपछि पुनः सुरु गर्न सम्भव छ? यो सम्भावना पनि हुन सक्ला, किनकि चीन ताइवान विरुद्ध कारवाहीका लागि तमतयार छ भन्ने दृष्टिकोण जगजाहेरै छ। अन्त्यमा चीनले जो बाइडेनलाई तुलनात्मक रूपमा अमेरिकाको कमजोर राष्ट्रपति मानेको हुन सक्छ। बाराक ओबामाको प्रशासन, जसको बाइडेन मुख्य हिस्सा थिए, त्यतिबेला उनले दक्षिण चीन सागरमा चिनिया विस्तारलाई तुलनात्मक रूपमा व्यवस्था गरेको थियो। समग्रमा डेमोक्रेटिक पार्टी प्राय रुसप्रति बढी चिन्तित देखिन्थ्यो। सायद बाइडेनलाई नरम ठान्नु गलत हुनेछ, तर गत महिना अमेरिका र चिनिया अधिकारीहरूबीच साक्षात्कार हुनु अघि नै चिनिया वार्ताकारहरूले अमेरिकाबारे रुष्ट र असहयोगी तरिकाले कुराकानी गरेका थिए। आफ्नो नियति भोग्ने पालो अब अमेरिकाको हो भन्ने विश्वास चिनियाहरूलाई छ। यसका साथै विश्व इतिहासलाई फराकिलो नजरले हेर्दा ताइवान विरुद्ध चीनले चाँडै नै ठूलो कदम चाले त्यो आश्चर्यको विषय हुने छैन। त्यसो भए के अमेरिकाले ताइवानको रक्षा गर्ला त? सेप्टेम्बरमा चीनको पिपुल्स लिबरेसन पार्टी PLA ले एउटा प्रोपोगन्डा भिडियो सार्वजनिक गर्यो। भिडियोमा विमानबाट क्षेप्यास्त्र प्रहार भएको देखिन्छ, जुन गुआम टापुमा गएर बज्रिन्छ। जमिन थरथराउँछ र त्यहाँ रहेको अमेरिकाको एन्डरसन हवाई अड्डा भयानक विस्फोटनको चपेटामा पर्छ। PLA को यो भिडियो हलिउडका चर्चित फिल्महरूको दृश्य जोडजाम गरेर तयार गरिएको थियो, तर सन्देश स्पष्ट थियो। ताइवानको पक्षबाट अमेरिका युद्धमा उत्रिए अमेरिकी सैन्य अखडामा यसरी नै आक्रमण हुनेछ। लोकतान्त्रिक र समृद्ध ताइवानको जनसङ्ख्या 2 करोड 40 लाख छ। यो टापु सन् 1949 देखि नै मुख्य भूमि चीनबाट शासित छैन। तथापि चिनिया कम्युनिस्ट पार्टी ताइवान आफ्नो भएको दावी गर्छ। उनीहरूबीच हालसम्म तनावपूर्ण शान्ति कायम भएको देखिन्छ, किनभने हालसम्म ताइवानले आफूलाई जनवादी गणतन्त्रको नभए पनि चीनकै हिस्सा भनिरहेको छ। पहिले चीनलाई आशा थियो बढ्दो आर्थिक र सांस्कृतिक सम्बन्धका कारण बिना रक्तपात ताइवानसँग पुनरेकीकरण हुन सक्छ, तर अहिले 2/3 ताइवानी आफूलाई चिनिया मान्दैनन्। 60%ले चीनलाई राम्रो नजरले हेर्दैनन्। गत जनवरीमा चीन विरोधी भनेर चिनिएकी साई इङ वेन स्पष्ट बहुमत साथ राष्ट्रपतिमा दोस्रो पटक चुनिइन्।
गत वर्ष चिनिया राष्ट्रपति सी जिनपिङले चिनिया राष्ट्रको ऐतिहासिक कायाकल्पका लागि ताइवानसँगको एकता अपरिहार्य रहेको घोषणा गरे। हालैका महिनामा पीएलएले ताइवानमाथि दबाव बढाएको छ। चिनिया लडाकु विमानले अनौपचारिक सीमारेखा मानिने ताइवान जलसन्धिको मध्यरेखा पार गर्न थालेको छ र सो क्षेत्रमा विशाल नौसैनिक युद्ध अभ्यास गर्न थालेको छ। ताइवानको रक्षा गर्न कठिन हुँदै गएको छ। एक दशक अघि चीनसँग ताइवानको भन्दा 4 गुणा बढी मात्रै युद्धपोत थिए, आज 6 गुणा बढी छन्। ताइवानभन्दा चीनसँग 6 गुणा बढी लडाकु विमान र 8 गुणा बढी ट्याङ्क छन्। सन् 1990को दशकको अन्त्यमा चीनको रक्षा बजेट ताइवानको भन्दा मात्र दोब्बर थियो, आज त्यो 25 गुणा बढी छ। ताइवानमाथि आक्रमण गर्ने तयारीमा चीन नरहेको अमेरिकी गुप्तचर अधिकारीहरू बताउँछन्। त्यस्तो आक्रमणका लागि आवश्यक विशाल स्तरको युद्ध अभ्यास चीनले एकपटक पनि गरेको छैन। वास्तवमा अमेरिकाले कोरियामाथि आक्रमण गरे यता कुनै पनि मुलुकले बलियो प्रतिरक्षा भएको समुद्री किनारामा आक्रमण गर्न सकेको छैन। चीनले ताइवानको नौसेना र हवाई सेनालाई नष्ट गरे पनि ताइवानले पहाडी इलाकामा लुकाएर राखेको क्षेप्यास्त्रद्वारा युद्धपोतमाथि आक्रमण गर्न सक्ने अमेरिकाको नेभल वार कलेजका विलियम मुर्रे बताउँछन्। त्यस्तो क्षेप्यास्त्रले साँघुरो जलसन्धि पार गरिरहेका ठुल्ठुला पानी जहाजलाई क्षतविक्षत तुल्याउन सक्छ। त्यसो त चीनले आफ्नो सबै शक्ति ताइवान विरुद्ध लगाउन पनि सक्दैन। पीएलएको एउटा हिस्सालाई मात्र खटाउन सक्छ, किनभने पीएलएको ठूलो संख्या ताइवान मोर्चामा अट्दैन। यदि ताइवानले पर्याप्त तयारी गर्यो र ताइवानीले चाहे भने त्यस्तो आक्रमणबाट पनि यो टापुलाई बचाउन सक्छन्। तर ताइवानको तयारी र चीनसँग लड्ने इच्छा शक्ति दुवै कमजोर देखिन्छ। वर्षौंदेखि ताइवानको सेनालाई बलियो बनाउने प्रयास भइरहेको छ। लगानीको निकै ठूलो हिस्सा लडाकु विमान र ट्याङ्कमा खर्च भएको छ, तर चिनिया आक्रमणलाई रोक्ने ताइवानी सेनाको क्षमताबारे जानकारहरू निराश छन्। ग्रियरले ताइवानी सेनामा अनिवार्य भर्ती भएका 2 दर्जन सैनिकसँग अन्तर्वार्ता लिएका थिए। तीमध्ये एकजना मात्र ताइवानले चीनलाई रोक्न सक्छ भन्नेमा विश्वस्त थिए। अगस्तमा गरिएको एक सर्वेक्षणमा ताइवानका आधाभन्दा कमले मात्र युद्ध भए चीनसँग लड्ने इच्छा देखाएका थिए। यहाँनिर अर्को महत्त्वपूर्ण प्रश्न उठ्छ, के अमेरिकाले ताइवानको रक्षा गरिदिन्छ त? ताइवानसँग अमेरिकाको औपचारिक गठबन्धन छैन, तर उसले यो टापुलाई ठूलो मात्रामा हतियार बेच्दै आएको छ। गएको 4 वर्षमा मात्र अमेरिकाले ताइवानलाई 13 अर्ब डलरको हतियार बेचिसकेको छ। धेरै पहिलेदेखि ताइवानमाथि आक्रमण भए अमेरिकाले सहयोग गर्छ भन्ने ठानिँदै आएको छ, तर चीनको बढ्दो सैन्य शक्तिका कारण त्यस्तो युद्धमा सहभागी हुनु अमेरिकाका लागि महँगो हुने देखिन्छ। यति मात्र होइन, अमेरिकालाई भौगोलिक बाधा पनि छ। उसको वायुसेना एसियामा रहेका केही सैन्य अखडामा निर्भर छ। ती सबै सैन्य अखडा चिनिया क्षेप्यास्त्रको निशानाभित्र पर्छन्। अमेरिकी बमवर्षक विमान अमेरिकाबाटै उडेर ताइवान नजिक पुग्न सक्छन्, तर तिनलाई चाहिने क्षेप्यास्त्रको अभाव छ। त्यसमाथि अमेरिकाको सैन्य शक्ति प्रविधिमा निर्भर छ। युद्धको अवस्थामा अमेरिकी स्याटेलाइट र कम्प्युटर नेटवर्कमाथि अवश्य पनि भौतिक र विद्युतीय आक्रमण हुनेछ। यस्तो अवस्थामा अमेरिकी सेना कसरी लड्छ स्पष्ट छैन। चीनले ताइवान कब्जा गर्न सफल भए त्यसले अमेरिकी प्रतिष्ठालाई मात्र नष्ट गर्ने छैन, बरु यसले जापानका बाहिरी टापुहरूमा पनि खतरा निम्त्याउनेछ र अमेरिकाले जापानको रक्षा गर्ने बाचा गरेको छ। पछिल्लो समय ट्रम्प प्रशासनले अनेकौं उच्च अधिकारीहरूलाई ताइपेई भ्रमणमा पठाएको छ। चीन क्रुद्ध हुनुको एउटा कारण यो पनि हो। अमेरिकी संसदमा पनि ताइवानप्रतिको समर्थन नयाँ उचाइमा रहेको Center for Strategic and International Studies CSIS का बोनी ग्लेजर बताउँछन्। CSIS को सर्वेक्षण अनुसार अमेरिकीहरू ताइवानलाई सहयोग गर्ने विषयलाई दक्षिण कोरिया, जापान र अस्ट्रेलियालाई जत्तिकै समर्थन गर्छन्, तर युद्धमा अमेरिकी जहाज डुब्न थालेपछि यस्तो समर्थन घट्न सक्छ। यस्तो क्षतिको डरले कुनै अमेरिकी राष्ट्रपतिले युद्धमा प्रवेश नगर्ने निर्णय लिन सक्छन्, तर त्यो क्षतिलाई झेल्न सके अमेरिकी संकल्प अझ बलियो बन्न सक्छ। अमेरिका र उसका साझेदारहरूले यो विषयलाई आफ्नो फाइदाका लागि प्रयोग गर्न सक्ने अमेरिकी रक्षा मन्त्रालयका पूर्व अधिकारी एल्ब्रिज कोल्बी बताउँछन्। यदि अमेरिकी सैनिक जापान लगायत आफ्ना मित्र राष्ट्रमा छरिएर चिनिया आक्रमण विरुद्ध संयुक्त गठबन्धन तयार गरे भने चीनले या त हरेक निशानामा आक्रमण गरेर एसियाको जनमत विरुद्ध जानुपर्ने हुन्छ या आफ्ना सैनिक पछि हटाउनु पर्ने हुन्छ।
परिस्थिति योभन्दा पनि नाजुक बन्न सक्छ। अहिले चिनिया आणविक क्षेप्यास्त्र अमेरिकाको जुनसुकै सहरमा पनि पुग्न सक्छ। यो तथ्यले पनि दाउलाई नाटकीय रूपमा बढाइदिएको छ। धेरैजसो अमेरिकी नक्सामा ताइवान फेला पर्न सक्दैनन्। जर्ज मेसन युनिभर्सिटीका माइकल हन्जेकर भन्छन्, साँच्चै गोली चल्न थालेपछि उनीहरूलाई म ताइपेको रक्षाका लागि लस एन्जलस गुमाउन तयार छु भन्न निकै मुस्किल पर्नेछ। यो कठोर यथार्थलाई ताइवानी अधिकारीहरूले पनि राम्ररी बुझेका छन्। ताइवानको रक्षाका लागि अमेरिका युद्धमै उत्रिए पनि उसले रक्षा गर्न सकेन भने त्यसको कुनै अर्थ छैन। अहिलेको यो अवस्थामा पनि ताइवानका 20% नागरिक मात्रै युद्धको सम्भावना देख्छन्। ताइवानमाथि आक्रमणको बदलामा के अमेरिकाले चीनमाथि सिधा हमला गर्ला त भन्ने यो जिज्ञासामा हाललाई यो सम्भव देखिँदैन। त्यस्तै चीनमाथि समुद्री नाकाबन्दी पनि सम्भव छैन, किनभने त्यसले ठूलो युद्धको सुरुवात गर्नेछ। सम्भवतः अमेरिकाले चीनमाथि केही प्रतिबन्ध लगाउनेछ, तर अमेरिका आफै आर्थिक रूपले चीनमाथि निर्भर छ। त्यसमाथि युरोपेली सङ्घ पनि प्राय चीनलाई अझ महत्त्वपूर्ण व्यापारिक साझेदार मान्ने गर्छ। जस्तोसुकै प्रतिबन्ध लागे पनि चिनियाहरूले त्यसलाई स्वाभाविक मान्न सक्छन्, किनभने राष्ट्रपति सी जिनपिङ र चिनिया कम्युनिस्ट पार्टी दुवैले ताइवान मुद्दा मुख्य प्राथमिकता भएकोमा बारम्बार जोड दिँदै आएका छन्। केही न केही जोखिम नमोल्ने भए उनीहरूले ताइवानलाई त्यति धेरै महत्त्व दिने थिएनन्। चीनले तत्काल ताइवानमा हस्तक्षेप नगर्ला भन्नेहरूले सबैभन्दा बढी दोहोर्याउने तर्क हो, यतिबेला समय चीनको पक्षमा छ। अमेरिकाको तुलनामा चीनको अर्थतन्त्र आगामी दिनमा बढ्दै जाने सम्भावना छ। त्यस्तै चीनको सैन्य शक्ति पनि वृद्धि हुनेछ। तर विश्वको जीडीपीको अंशका रूपमा चीनको जीडीपी सायद अहिले नै सबैभन्दा उच्च बिन्दुमा छ। अन्य मुलुकले कस्तो प्रगति गर्छन्, भविष्य त्यसमा यो निर्भर रहनेछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।